बिन श्रमको काम छैन। श्रम गरेर, उत्पादन गरेर, माटोमा फलाएर, खनिज तत्त्वहरूलाई उपयोग गरेर, वन जङ्गल जमिनहरूलाई तपाईँको चाहिँ उपयोग गरेर अनि विभिन्न क्षेत्रका तपाईँको चाहिँ कच्चा पदार्थहरूलाई उपयोग गरेर जो राष्ट्रले उत्पादन गर्छ त्यस मार्फत समृद्धि हासिल गर्ने कुरामा र त्यो उत्पादन मार्फत सबैभन्दा धनी नेपाली नागरिक हुने कुरामा हाम्रो कुनै तपाईँको चाहिँ संशय छैन। र भोलि हामीले स्थापित गर्ने समाजवादी व्यवस्थामा नेकपा माओवादी र त्यसका नेता कार्यकर्ता कसैले त्यसो गरेछ भने म आजै भन्छु तपाईँहरूलाई, म आजै भन्छु, यही भानुचोकको पिपलको रुखमा झुन्ड्याएर 50 मिटर परबाट तपाईँको चाहिँ कुन बन्दुकले हान्नुपर्छ हानेर एक एक पटक हान्दै हप्ता दिनभित्र मारे पनि केही फरक पर्दैन, हाम्रो पार्टी त्यसमा स्वतन्त्र छोडिनेवाला छ। भए होस् भन्ने नै छ। अझ उस्तै परे टिओबी मार्फत तपाईँको चाहिँ लुकाएर ल्याइएका छोटा साना हतियारहरू, माउजरहरू, पिस्टलहरू प्रयोग गरेर भए पनि उनीहरू आफ्नो पल्ला भारी बनाउन चाहन्छन्। यो कुरा धरानमा रहनुभएका तपाईँ पत्रकार मित्रहरू, सम्पूर्ण नागरिक समाज, यहाँका सम्पूर्ण धराने वासी दाजुभाइ जरुरी छ। हामी तपाईँलाई सचेत गराउन चाहन्छौँ, किनभनेदेखि भोलि निर्वाचन गर्दै जाने, चुनाव मतदान गर्दै जाने अनि डङडङ डुङडुङबाट तपाईँको चाहिँ बल प्रयोग गर्ने कुनै अदृश्य शक्तिहरूबाट, अनि त्यसो गरी तपाईँको चाहिँ सेना पुलिसहरूले, नेपालका सेना पुलिसहरू जो सुरक्षा क्षेत्र सम्हालेर बसेका छन् अनि तिनीहरूले चाहिँ लगेर मतपेटिका आफ्नो ठाउँमा राख्ने, अनि त्यसो गरी तपाईँको चाहिँ आफ्नो आफ्नो मान्छेलाई तपाईँको चाहिँ को कसलाई जिताउनु परेछ त्यो त चुनाव चिन्हमा बन्द कोठामा मत पत्रमाथि स्वस्तिक छाप लगाएर अनि फेरि बन्द बाकस गराएर अनि बाहिर मैदानमा देखाउने कोसिस यो हुने कुरामा हामीले शङ्काको धेरै मतलब आशंकाको कुराहरू गर्ने यही हो, त्यसै गर्ने हो। किनभने हामीले देख्यौँ नि, सिंहदरबार गलिरहँदाखेरि हातमा दही जमाएर बस्ने सुरक्षा निकायहरू हामीले देख्यौँ। संसद भवन, सर्वोच्च अदालत गलिरहँदाखेरि हातमा दही जमाएर बस्ने सुरक्षा निकायहरू हामीले देख्यौँ नि त। कसको सेवा गर्छ यिनीहरूले, यिनीहरूले कसको सेवा गर्दैछ भन्ने कुरा हामीले राम्ररी देखेका छौँ। त्यसो भएको हिसाबले भोलिको निर्वाचनमा एमसिसीका दलालहरूलाई तपाईँको जनप्रतिनिधिको रूपमा निर्वाचित गर्नको निम्ति तिनीहरूको सुरक्षा क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले बेलैमा बुझ्नुपर्छ र यो कुराको पर्दाफास गर्नुपर्छ। र हामी आग्रह गर्न के चाहन्छौँ भने सुरक्षा क्षेत्रका मित्रहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने तपाईँहरू देशको स्वाधीनताको निम्ति सोच्नुहोस्, देशको स्वाधीनताको निम्ति लड्नुहोस्। यी दलालहरूको सुरक्षाको निम्ति तपाईँहरू आफ्नो जीवन, आफ्नो समय, आफ्नो औकात खर्च नगर्नुहोस्। तपाईँ देशको स्वाधीनताको निम्ति लड्दाखेरि तपाईँको हातको बन्दुक, तपाईँको औँलाले ट्रिगर दाब्न सकेन भने हामी तपाईँलाई सघाउँछौँ। तपाईँको हातको बन्दुक हामीलाई दिनुहोस्, हामी तपाईँलाई सघाउँछौँ। हामी तपाईँकै पक्षमा लड्ने हो, हामी देशकै पक्षमा लड्ने हो। तर सुरक्षाकर्मी मित्रहरू, म यो देशको सुरक्षाकर्मी हो, यो देशको एउटा असल सिपाही हो, म यो देशको एउटा रक्षक हो भन्ने हिसाबले तपाईँहरूले भित्र आत्मादेखि तपाईँहरूले आफूलाई लागेर आउनु पर्यो र त्यसको निम्ति उभिन सक्न तयार हुनु पर्यो। यो कुरामा तपाईँहरूलाई हामी के आग्रह र विश्वस्त गराउन चाहन्छौँ भने त्यसो गरियो भने मात्रै देशका हरेक क्षेत्रबाट नागरिकहरूले आफ्नो घाँस काटेर तिरेको करबाट तपाईँहरूले पाउनुहुने तलब र सेवा बापतको तपाईँको चाहिँ त्यसको अर्थ, महत्त्व र उपादेयता स्पष्ट हुन्छ। हामी तपाईँलाई यो आग्रह गर्न चाहन्छौँ। अर्को कुरा, गणतन्त्रलाई जसरी एउटा भ्रष्टाचार गर्ने एउटा भट्टा, एउटा मजाक गर्ने एउटा थलोको रूपमा यो निर्माण गरिएको छ, यो भ्रष्टाचारीहरूलाई त जुनसुकै क्षेत्रबाट गरिने भ्रष्टाचार होउन्, हाम्रो पार्टीले के प्रस्ताव राखेको छ र राष्ट्रपतिलाई बुझाइएको हाम्रो ज्ञापन पत्रमा पनि के भनिएको छ भने भ्रष्टाचारीहरूलाई निष्पक्ष ढङ्गले छानबिन गर्ने एउटा शक्तिशाली नागरिक आयोग बनाइयोस्। त्यो नागरिक आयोगमा उसले रोजेका, उसले इच्छाएका उसका आफन्त पनि त्यो नागरिक आयोगमा बसोस् र उनकै रोहबरमा त्यो नागरिक आयोगले छानबिन गरेर जे जति चाहिँ भ्रष्टाचार ठहर्छ त्यसको हिसाब किताब अनुसार उनलाई सर्वस्व सहित जन्म कैदको व्यवस्था गरियोस् र त्यो पात्रले नेपालको कुनै पनि अर्को पुनरावेदन अर्थात् फेरि आफ्नो मुद्दालाई चाहिँ हेर्ने गरी, पाउने गरी, अर्को कुनै पनि निकायमा जाने गरी त्यो व्यवस्था अन्त्य गरियोस् र उसलाई आजीवन श्रम कैदमा राखियोस्, हाम्रो कुरा त्यो छ। र उसका भ्रष्टाचार गरिएका सम्पत्तिहरूलाई राष्ट्रियकरण गरियोस्, हाम्रो पार्टीले त्यो भनेको छ। अर्को कुरा पूर्ववक्ता कमरेडले भनिसक्नुभयो, नेपालमा आज आलुको बोराहरूमा तपाईँको चाहिँ बिटाका बिटा 1000 र 500 रुपियाँका नोटहरू भेटिन थालेको छ। हो, यसलाई अन्त्य गर्नको निम्ति नेताहरूको घर घरमा टोइलेटदेखि तपाईँको चाहिँ बाथरुमदेखि अनि खानेपानीको ट्याङ्कीसम्म लुकाइने, सिरानी मुनि लुकाइने त्यस्ता खालका तपाईँको जो अवैध धन्दाबाट प्राप्त गरिएका जो रकमहरू हुन्छन् त्यसलाई अन्त्य गर्नको निम्ति तुरुन्तै 1000 र 500 रुपियाँ नेपालको नोटहरूमाथि नोटबन्दी गरियोस् र अर्को व्यवस्था गरेर तपाईँको अर्को नयाँ नोट छापेर नयाँ नोट सञ्चालनमा ल्याइयोस्। हाम्रो आवाज, हाम्रो माग यो रहेको छ। तसर्थ तपाईँ आदरणीय धरानवासी जनसमुदायलाई हामी के भन्न चाहन्छौँ, श्रम गरेर, उत्पादन गरेर, माटोमा फलाएर, खनिज तत्त्वहरूलाई उपयोग गरेर, वन जङ्गल जमिनहरूलाई तपाईँको चाहिँ उपयोग गरेर अनि विभिन्न क्षेत्रका तपाईँको चाहिँ कच्चा पदार्थहरूलाई उपयोग गरेर जो राष्ट्रले उत्पादन गर्छ त्यस मार्फत समृद्धि हासिल गर्ने कुरामा र त्यो उत्पादन मार्फत सबैभन्दा धनी नेपाली नागरिक हुने कुरामा हाम्रो कुनै तपाईँको चाहिँ संशय छैन। हुनु हुँदैन भन्ने होइन, हुनपर्छ। त्यो श्रम गर्ने मान्छेले सबैभन्दा धनी हुनपर्छ। तर यहाँ त चन्दा मागेर, लुटेर, चोरेर, अवैध धन्दा गरेर, युवाहरूलाई विदेशमा बेचेर जो तपाईँको चाहिँ आर्थिक आय गर्ने र आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने गरिएको छ, त्यस्ता सारा भ्रष्टाचारीहरूलाई यो भानुचोकको पिपलमा, यो भानुचोकको बर्गरुखमा झुन्ड्याएर गोली हान्दाखेरि पनि तपाईँको चाहिँ नेपाली समाजमा प्रयोग हुने जो शब्द पाप भन्ने शब्द छ, त्यति गर्दाखेरि पनि पाप लाग्दैन। र भोलि हामीले स्थापित गर्ने समाजवादी व्यवस्थामा नेकपा माओवादी र त्यसका नेता कार्यकर्ता कसैले त्यसो गरेछ भने म आजै भन्छु तपाईँहरूलाई, म आजै भन्छु, यही भानुचोकको पिपलको रुखमा झुन्ड्याएर 50 मिटर परबाट तपाईँको चाहिँ कुन बन्दुकले हान्नुपर्छ हानेर एक एक पटक हान्दै हप्ता दिनभित्र मारे पनि केही फरक पर्दैन, हाम्रो पार्टी त्यसमा स्वतन्त्र छोडिनेवाला छ। हामी यो भन्न चाहन्छौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यसैले आज नेपालको सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। सबैभन्दा ठुलो शत्रु भनेको यहाँको उत्पीडित जातिमाथि हुने खाने जातिहरूले गर्ने उत्पीडन हो। नेपालको सबैभन्दा ठुलो शत्रु भनेको तपाईँको चाहिँ यहाँका कालाबजारी हो। अर्को ठुलो शत्रु भनेको यहाँका युवाहरूलाई गाँजा, चरेस, भाङ, धतुरो जस्ता कुलतमा फसाउने तत्त्वहरू अथवा वस्तुहरू उत्पादन हुनु र त्यसलाई तपाईँको चाहिँ बजारमा ल्याइनु हो। तसर्थ यी सबै चिजबिजहरूलाई नियन्त्रण गर्ने र यसको सही प्रयोग गरेर त्यसलाई एउटा समुन्नत समृद्धि नेपाल बनाउने व्यवस्था भनेको वैज्ञानिक समाजवाद हो, यानि कि नेपाली विशेषताको समाजवाद हुँदै वैज्ञानिक समाजवाद हो भन्ने कुरामा म प्रश्न पार्न चाहन्छु। अर्को कुरा, आज नेपालमा जति पनि युवा युवती भाइ बहिनीहरू छन्, युवा साथीहरू हुनुहुन्छ, युवती साथीहरू हुनुहुन्छ, आज हामी उहाँहरूलाई के आग्रह गर्न चाहन्छौँ भने तपाईँ समस्यामा पक्कै हुनुहुन्छ, समस्यामा त हामी पनि छौँ, हामी सबै समस्यासम्म छौँ, समस्या समस्याले जकडिएको समाजमा छौँ भनेपछि हामीले हाम्रा समस्याहरूलाई साझा बनाएर साझा ढङ्गले त्यसको प्रतिरोध गरेर त्यसलाई परास्त गर्ने हाम्रो दायित्व हो। तपाईँ हातमा पासपोर्ट बनाएर विदेश जाने परिकल्पना नगर्नुहोस्, हाम्रो आग्रह यो छ। तपाईँका समस्याहरूलाई बरु गाह्रो हुन्छ, साह्रो हुन्छ भने हामी भन्छौँ तपाईँ हामीसँगै आउनुहोस् उत्पादन गर्नलाई, हामीसँगै आउनुहोस् श्रम गर्नलाई। उत्पादन र श्रमले मात्रै तपाईँको चाहिँ हाम्रो जीवन, हाम्रो परिवार व्यवस्थित हुँदै जान्छ। तर उत्पादन र श्रम नहुने अनि श्रम मात्रै गर्दैछु मैले, श्रम गर्नुपर्छ भन्ने, तर उत्पादन चाहिँ केही पनि नहुने, जिरो उत्पादनले तपाईँको चाहिँ त्यस्तो खालको श्रमले जीवन पनि बन्दैन, समाज पनि बन्दैन, देश पनि बन्दैन। जहाँ श्रम गरिन्छ श्रमको प्रतिफल आउँछ, श्रमको प्रतिफल पाउनुपर्छ। अर्थशास्त्रले भन्छ श्रमको मूल्य हुन्छ, हो, मूल्यविहीन श्रमको काम छैन। किनभनेदेखि त्यो गर्नु भनेको तपाईँको चाहिँ हामी सानोमा बच्चामा पढ्दाखेरि बालुवाको नदीमा बालुवाको पुल लगाउनको निम्ति मेहनत गरेको जस्तै हो। किनभने त्यो बालुवाको पुल लगाउन मेहनत त गरेको हुन्छ, त्यहाँ पनि श्रम त हुन्छ नै, तर त्यसको चाहिँ प्रतिफल आउँदैन, हो त्यस्तो मात्रै हुन्छ। त्यसो भएको हिसाबले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीले तपाईँहरू सबैलाई आग्रह गरेको छ कि उत्पादन सहितको श्रम, अर्थात् तपाईँले गर्नुभएको श्रमको प्रतिफल आओस् र त्यो प्रतिफलले तपाईँको जीवनमा केही न केही योगदान गरोस्। तपाईँले उत्पादन गर्नुभएको श्रमले समाजमा केही न केही योगदान गरोस् अनि त्यो योगदानले देशमा केही न केही योगदान गरोस् र देशलाई समृद्धितर्फ अगाडि बढाओस्। हाम्रो कुरा यो हो। त्यसो भएकोले अहिले हामीले पुँजी उत्पादनको निम्ति आधारभूत श्रम, कृषि, दोस्रो त्यो उत्पादित पुँजीलाई अलि व्यावसायीकरण गर्नको लागि, अलिक क्षेत्राधिकार फराकिलो बनाउनको लागि र विनिमयमा अलिक ठुलो आकार ओगट्नको निम्ति तपाईँको त्यसलाई चाहिँ सेवा पुँजीमा विस्तार गर्ने, सेवा पुँजी विस्तार गरेर लगेर तपाईँ कार्य गर्ने औद्योगिक पुँजीमा त्यसलाई रूपान्तरण गरेर सम्पूर्ण नेपाल र नेपालीहरूलाई समृद्ध गराउने हाम्रो ध्येय त्यो हो। हामीले यो गणतन्त्र र यो सङ्घीयता कायम हुँदाखेरि हामीले स्थानीय तहबाट के अपेक्षा गरेका थियौँ भन्दाखेरि 753वटा स्थानीय तहले पहिलो वर्षमा दुईटा काम गर्नुपर्छ। हाम्रो कुरा, हाम्रो प्रस्ताव त्यो थियो। एउटा काम सेवा प्रदायक संस्था र सेवा प्रदायक प्रविधि जनशक्तिहरू व्यवस्थित गर्छ 5 वर्षमा एउटा काम। दोस्रो काम भनेको तपाईँको चाहिँ कम्तीमा पनि आफ्नो पालिकाको लक्ष्य अनुसार 10, 15, 20, 50, 100, 200, 300, 500 जना मान्छेलाई रोजगारी दिने उद्योग खोल्छ। हो, यसो गर्यो भने तपाईँको चाहिँ आय र व्ययको सन्तुलन त्यहाँनिर कायम हुन्छ। हाम्रो कुरा थियो। त्यस पछाडि प्रदेश सरकारहरूले कम्तीमा पनि 500 जनालाई रोजगारी दिने एउटा उद्योग खोल्छ। अनि सङ्घीय सरकारले देशका 3 ठाउँमा पूर्व, मध्य, पश्चिममा अलिक ठुला 1000, 2000, 3 जनालाई रोजगारी दिने उद्योग खोल्छ। 5-5 वर्षको योजना त्यस्तो बनाउँछ। हामीले सुझाव त्यो राखेका थियौँ। त्यसो हो भने 753ले अहिले गर्दाखेरि तपाईँको 1500वटा उद्योगहरू तपाईँको हाम्रो नेपालमा हुन्थ्यो। 1500 उद्योगहरूमा कम्तीमा पनि 50 जनाको दरले गर्दाखेरि हाम्रा कति हजार नेपाली युवा युवतीहरूले रोजगारी पाउँछ, तपाईँ हिसाब गर्नुहोस् त। त्यसो गर्यो। तपाईँ आज यही भन्नुहोस्, धरान उपमहानगरपालिकाको दोस्रो कार्यकाल अब बित्न 1 वर्ष बाँकी छ, 1 वर्ष बाँकी छ। पहिलो कार्यकाल, पहिलो 5 वर्ष कार्यकाल त्यसै सकियो, हामीलाई राम्रोसँग थाहा छ। अनि दोस्रो कार्यकालमा चाहिँ के हुँदैछ त? यहाँ पनि केही भएको छैन। दोस्रो कार्यकालमा पनि पात्र जो भए पनि विगतकै पुरानै निरन्तरता मात्रै हो, केही भएको छैन। नेपाली जनताले यति मात्रै खोजेको थिएन नि। नेपाली जनताले त कम्तीमा पनि तपाईँको स्थानीय निकायले यहाँभित्र भएका नागरिकहरूलाई रोजगारी दिने कुरा सोच्नुपर्छ, उत्पादन गर्ने कुरा सोच्नुपर्छ, बाहिरबाट आम्दानी हुने कुरा सोच्नुपर्छ। हाम्रो कुरा त त्यो थियो नि त। आम्दानी चाहिँ नहुने, उत्पादन नभएपछि आम्दानी हुँदैन, अनि तपाईँको चाहिँ कुराले मात्रै तपाईँको चाहिँ चिउरा बिच्दैन। यो कुरा सत्य हो। त्यसो भए धरानवासी तपाईँ जनसमुदायहरू के कुरामा प्रश्न हुनुपर्छ भने यहाँको सरकार सबै नागरिकप्रति जिम्मेवार भएर यहाँका नागरिकहरूको आफ्नो आर्थिक स्तर माथि उठाउने गरी सोच्नुपर्छ। आजको यो दायित्व हो। तसर्थ तपाईँ आम धरानवासी जनसमुदायले नेपाल कम्युनिस्ट पार्टी माओवादीले भनेको यो कुरालाई आत्मसात गर्दै उद्योग निर्माण गरेर यहाँका नागरिकहरूलाई उत्पादनको एउटा शक्तिको रूपमा प्रयोग गरेर आम्दानी गरेर रोजगारी सिर्जना गर्ने गरी त्यस्ता खालका जनप्रतिनिधिहरूलाई अब धरानले निर्वाचित गर्नुपर्छ। धरानले मात्र होइन, देशका सम्पूर्ण निर्वाचन क्षेत्रले त्यसरी निर्वाचित गर्नुपर्छ। हामी त्यो आग्रह गर्न चाहन्छौँ। हाम्रो पार्टी गुलाब चिन्ह लिएर चुनावमा आएको छ, पहिलोपटक यहाँनिर गुलाब चिन्ह लिएर आएको छ। अघि पूर्ववक्ता कमरेडले भनिसक्नुभयो, गुलाब चिन्ह एउटा प्रेमको प्रतीक हो, गुलाब चिन्ह एउटा सौहार्दताको प्रतीक हो, गुलाब फुल एउटा क्रान्तिको प्रतीक पनि हो। गुलाबमा फुल मात्र होइन, त्यहाँ काँडा पनि हुन्छ। यो काँडाले आफ्नो वर्ग विरोधीहरूलाई, जसले राष्ट्रघात गर्छ, जसले राष्ट्रियताको विरुद्धमा आफ्ना हत्कण्डाहरू प्रयोग गर्छ वा एमसिसी जस्ता एउटा राष्ट्रघाती सन्धि सम्झौताहरूमाथि ल्याप्ते लगाउने हातहरू हुन्छ, त्यस्ता हातहरूलाई ती काँडाहरूले कोर्दै जानेछन्, रक्तमुछेल बनाउँदै जानेछन् र आफ्ना फुलहरूलाई जोगाउँदै जानेछन् भन्ने सङ्केत पनि हो। तसर्थ तपाईँ सम्पूर्ण धरानवासी जनसमुदायहरू, आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू, अनि यही धरानबाट म सम्पूर्ण नेपालका आम जनसमुदायलाई तपाईँ पत्रकार मित्रहरूको सञ्चार माध्यमबाट आग्रह गर्न चाहन्छु कि अब आगामी चुनावमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेद्वारहरू र उसका चुनाव चिन्ह गुलाबमा भोट हालेर देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति तपाईँहरू उभिनुहुनेछ। देशलाई श्रम गरेर दिनभरि चोकमा क्यारम बोर्ड खेलेर होइन, श्रम गरेर आफ्नो समयहरू बिताउने र श्रमसँग आफ्नो जीवनलाई जोड्ने कुरामा तपाईँहरूले चाहिँ विशेष मतदान गर्नुहुनेछ, प्रेरणा दिनुहुनेछ, प्रेरित गर्नुहुनेछ र नेकपा माओवादीका उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले जिताउनुहुनेछ भन्ने आशा, अपेक्षा र अनुरोध गर्दै फेरि पनि तपाईँहरूको घर दैलोमा हामी आउने नै छौँ, त्यो प्रतिबद्धता समेत व्यक्त गर्दै म आजको भन्नुलाई यहीँ अन्त गर्छु। हस्त अभिवादन, सलाम।